ख्याउटे माओवादीहरूले सफल भयो होइन, तर त्यसको कुरा नगर्नुहोस् न, तिनको कुरा नगर्नु न।
परराष्ट्र मन्त्रीले भनिसके एनपी साउदले जनतालाई प्रयोग गरेर आएका
हिम्मत छ भने लिएर आइज तेरो परराष्ट्र मन्त्रीसँग, मलाई चेयरमा म फेस गरिदिन्छु कुरा गर्नुहुन्छ तपाईँ। प्रचण्डको ओठमुख सुक्यो। जब कार्यान्वयन हुने बेलामा यहाँ ठुलो टकराव हुन्छ। यो एक साताको लामो भ्रमण सफल हो कि असफल त्यतिखेर हामी भन्छौँ। यो नेपाललाई लुटेर पैसा खर्च गरुन्जेलसम्म विदेशमा bloody bastard Nepali where from come you भनेर मासालाई लाट हान्छ। त्यसपछि हेरौँला तिम्रो सोभरेन। त्यो दिन तिम्रो नातिले भन्छ खाते मुले बाजे नेपाल छोडेर आएर नेपाल बचाउनको जाई। आफूलाई विज्ञ भन्नेहरू पनि यो क्लिपलाई तपाईँहरू सेभ गरेर राख्नुहोला। तिमी कति युट्युबलाई बोक्छौ भन्ने समेत मलाई थ्रेट गरेछन्। मैले ठुला मिडियालाई भन्छु तपाईँहरूको काम 100% दलाली हो। जनताको अभिमतलाई लट्याएर धाँधली गरेर यस्ता सफल नेतालाई जिताउनको परिणाम भोग मूल्यहरू तेरो पनि पिटाइ खाने दिन आउँछ। स्वयं सुशासन समितिमा बस्नेहरू अराजक छन्, के को सुशासन हुन्छ?
पनि भन्न पर्ने।
भ्रष्टाचार गर्न पाउने सुशासन? आज सफल राज्य हुँदो हो भने शिक्षक किन उत्रे, डाक्टर किन ओर्ले?
लहरजी स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। करिब करिब एक साताभन्दा लामो भ्रमण प्रधानमन्त्री प्रचण्ड र आज स्वदेश फर्किसकेका छन्।
हजुर।
प्रचण्ड एउटा हँसिलो मुहारमा जुन पूर्ण रूपमा सफल भएको अवस्थामा उनले अभिव्यक्ति दिइरहेका छन् प्रचण्डले एयरपोर्टमै, के प्रचण्डले यो पूर्ण सफलता प्राप्त गरे, पूर्ण सफल भयो यो भ्रमण?
हजुर।
यता एनपी साउदले पनि परराष्ट्र मन्त्रीको हैसियतमा उहाँले विज्ञप्ति निकालिसक्नु, यो प्रधानमन्त्रीको भ्रमण पूर्ण सफल। यो के कुरालाई कसरी विश्लेषण गर्ने?
हजुर,
साँच्चै नै त्यो पनि सफल भइहाल्ने हो अथवा कस्तो किसिमको विश्लेषण हो खास यो भित्री बाटो पहिला एउटा
होइन यस्तो छ, एउटा भ्रमण अलिकति जो विश्वको उसमा हेर्ने हो भने ठ्याक्कै बाहिरबाट हेर्दा फरक प्यानल अमेरिका र चाइनाहरू होइन, आर्थिक रूपले पनि निकै कम्पिटिटर दुईटै राष्ट्र हुनुको नाताले हामी चाहिँ अलिक फरक किसिमले व्याख्या विश्लेषण गर्थ्यौँ। तर यो देश कति महत्त्वपूर्ण रहेछ अथवा यहाँको शासन प्रणालीले छिमेकका भीमकाए देशहरूलाई एउटा सानो चारैतिरबाट घेरिएको राष्ट्रले अहम भूमिका राख्दछ कि राख्दिँदैन भन्ने कुरा चाहिँ अहिलेको भ्रमणले जगजाहेर गर्यो। तर जुन यहाँले प्रश्न गर्नुभयो कि हँसिलो मुहार छ भन्नुभयो, हँसिलो मुहार म अन्तरात्माबाट भन्दैछु, हँसिलो मुहार उहाँको हामीले देखिरहेछौँ। तपाईँ हामी क्यामेरामा हेर्दाखेरि या उहाँको फेस हेर्दाखेरि हँसिलो देखिरहेछ।
मानसरोवर गए, धार्मिक स्थल घुमे,
हजुर नै, यसको यो त के हो भने
कैलाश पर्वत गए।
विश्व टुरिज्म र विश्वको हेरिटेजलाई चाहिँ एक अर्काको नागरिकलाई एक्सचेन्ज गर्ने, देखाउने र त्यो एक अर्काको अर्थलाई उकास्ने। अहिले जो विगतमा विश्व ग्लोबलमा जो कोरोना पेन्डेमिक जुन पीडा जुन भयो, पेन भयो, त्यसको लागि ग्लोबली चाहिँ तपाईँको इकोनोमिकलाई चलायमान राख्नको लागि पनि यो कुरा टुरिज्म, हेरिटेज टुरिज्महरूलाई चाहिँ नागरिकलाई बोलाउने, देखाउने, सब्सिट्युटी दिने या विभिन्न बाटोहरू प्रयोग गर्न दिने एउटा देखियो यो कैलाश मानसरोवरसम्म भ्रमण गर्दाखेरि प्रचण्डजीको यो पोजिटिभ एउटा बाटो थियो भने अब म तपाईँले भन्छु फेरि अर्को प्रचण्डजीको ओठमुख सुके तपाईँहरूले देख्नु भएको छैन होइन। लगत्तै यो बिचमा मैले तपाईँकै मिडियाबाट एक्सपोज गरेँ, मैले लगातार डिप्लोमेटहरूलाई भेटेको थिएँ। केही बेरमा मेरो फेरि उहाँ फर्किसकेपछिको मेरो पनि आफ्नो किसिमको एउटा सर्कल छ, मेरो आफ्नो चेन अफ ऊहरू छन्, विभिन्न विश्वभरिको मेरो व्यक्तिगत रिलेसनहरू भएका छन् धेरै डिप्लोमेटसँग र मैले भेट्ने क्रममा छु। र म भन्न जाँदा के छु भने उहाँले यो पालि एसपिपीको निकै ठुलो सामना गर्नुपर्ने डिजाइनहरू चाहिँ चाइनाले दिएको छ। यो अन्तर्गत तपाईँहरू नचाहँदा चाहँदै हाम्रो गरिहाल्नुभयो एसपिपीसम्म। तर अब यो एसपिपीलाई नेपालमा मात्रै सीमित राख्ने अथवा इन्डिया अहिले यो रूपले एक्लिएको छ, त्यो चाहिँ के के गर्ने भनेर थप उहाँलाई 3 दिनको मात्र इजाजत थियो खास गरी होइन। यहाँको परराष्ट्र मन्त्रालय जति ढाँटे पनि हामीले त्यताबाट पाएको चाहिँ 3 दिनलाई थियो तय भएको, यताउति गर्दा 4 दिन लम्ब्याउने भन्ने कुरा भएको थियो चाइनाबाट उहाँको भ्रमणलाई। तर सरी, जब क्यानाडाको कुरा आयो नि, उहाँ त्यसले राख्यो के प्रचण्डजीको भ्रमण लम्बिनुको कारण। जब क्यानाडामा एउटा खालिस्तानी नेताको इन्काउन्टर भइसकेपछि ठ्याक्कै यस्तो भाषा बोलिदियो, क्यानाडाको पक्षमा गइदियो अमेरिका, त्यो कुरा ठ्याक्कै चाइना र अब इन्डिया के गर्ने भन्ने विषय भइदियो क्या।
हेर्नुहोस्, यो कुरा खोजिरहेको थियो चाइनाले कि वेस्टर्नहरूसँग यसको जसरी हुन्छ सम्बन्ध बिग्रियोस्। अब एक हदसम्म होइन, केही 20-30% जति बिग्रियो, क्यानाडासँग मात्रै बिग्रिँदैमा विश्वसँग बिग्रियो भनेर त त्यो त फेरि हामी खुसी मान्नु पर्दैन, किनभने यो अदूरदृष्टि विश्लेषण हुन जान्छ, अपुरो विश्लेषण हुन जान्छ यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ उहाँको 3 दिन थपियो, एक साता पुग्यो उहाँको भ्रमण। यो भ्रमण लम्बिनुमा फेरि नेपालको लागि राम्रो पनि भयो र विश्वको लागि ट्रङ्गित बाटो पनि भयो। नेपालको लागि के राम्रो भयो भने राजतन्त्रप्रति निकै लगाव देखिन्थ्यो चाइना, र राजतन्त्रको बारेमा एउटा चाहिँ तपाईँको मिनिमाइज कसरी गरेर जाने यो पनि डिजाइन लिएर आउँदैछन् प्रचण्ड, आउनु भएको छ। यही कम्युनिस्ट प्रजातन्त्रवादी, विभिन्न क्षेत्रीयवादी, जातीयवादी, भेगीयवादी, भूगोलवादी होइन, विभिन्न वादीहरूलाई टिकाउनको निम्ति पनि या साना दललाई टिकाउनको निम्ति यसरी मिनिमाइज गर्ने, उनलाई यसरी ड्यामेज गर्ने भन्ने एउटा डिजाइन लिएर आएका छन्। दुईवटा भयो। तेस्रो डिजाइन आर्थिक रूपमा आयो। आर्थिक, सामरिक, आर्थिक जुन गन्जगोल छ कोरोना पेन्डेमिकले गर्दा विश्वभरि, यसलाई चाहिँ चेक ब्यालेन्स गर्दै कसरी एक अर्कालाई ठुलादेखि साना अर्थतन्त्रलाई पनि तपाईँको गर्दै जाने। यो अर्थसँग फेरि अर्को सेकेन्ड प्रायोरिटी कुरा के जोडिएको थियो भन्दाखेरि नेपाल अलिक दिनमा घोषणा हुन मात्रै बाँकी थियो। 8-8, 9-9 महिना कुनै पनि नेपालका नेपाली कर्मचारीले तलब पाएको अवस्था हो। कसरी बाँड्ने, कसरी जनतालाई दोहन गरेर खुवाउने र सफल सट्टा टिकाउने भनेर सबैको टाउको विषय छ। यहाँ ओठमुख सुकेको छ। विभिन्न विषयमा पिएचडी गर्नेहरू, बुद्धिजीवी आफूलाई भनाउँदाहरूको ओठमुख सुकेको म देख्छु। मिडियामा मुटु थामेर बोलिरहेका हुन्छन्, हामीले अन्तरात्मा नजरअन्दाज गरेका छौँ। विभिन्न सर्टिफिकेटहरू, विभिन्न किसिमका सर्टिफिकेट लिएर आएर दलाली गर्नेहरूको पनि ओठमुख सुकेको लहानु चौधरीले देख्दछ मेरो नजरले, मेरो अन्तरात्मा, र मैले विभिन्न बोलीबाटो गरेका छु। त्यसको लागि पनि एउटा थियो र भिख माग्ने कुरा पनि थियो, अमेरिकासँग यो, चाइनासँग बेच्ने यो, इन्डियासँग बेच्ने यो भनेर त्यो गर्नुपर्ने अवस्था थियो हेर्नुहोस् है। त यो एउटा महत्त्वपूर्ण। अब म अर्को सेकेन्ड अर्थनीतिसँग सेकेन्ड, अब थर्ड मैले पोइन्ट के भन्दैछु भने एउटा कुरा हामीले हिन्दूवादीले यो बुझेका छैनौँ क्या, अर्थ कहिलेकाहीँबाट गहिराइमा नेगेटिभ नेगेटिभ मात्र होइन, त्यसको नेगेटिभ पोजिटिभ पोजिटिभ अब कति छ भन्ने कुरा पनि बुझ्नुपर्ने जरुरी छ। हुन त यत्रो दिनसम्म भन्लान्, आज मैले बोलिराख्दाखेरि भन्लान् यत्रो दिन त यो थारू नेगेटिभ कुरा गर्थ्यो, आज कसरी पोजिटिभ कुरा। पहिला त तपाईँहरूको त्यो गु पुछेको ढुङ्गालाई मैले पखाल्दाखेरि के हुन्छ, नपखाल्दा के हुन्छ, फाल्दा के हुन्छ, अहिले के भयो भनेर मैले नङ्ग्याउनुतिर लागेको थिएँ। जनतालाई पनि मैले त्यो दिन भन्नेवाला छु यसैसँग। अब म तपाईँलाई एउटा खतरा, एउटा इन्टरनेसनल गेम प्लान, अर्थनीतिको गेम प्लान भन्दैछु। तपाईँ हामीले नेपालीले यो कुरा बुझेनौँ। इन्डिया गाई खाने देश होइन भन्छ, मुस्लिम यति धेरै गाई खाने छन्, हामी गौ रक्षाको निम्ति हामी हिन्द र सिन्ध सभ्यताको कोलिनेसन धार्मिकहरूले हामी यो कुरा गर्छौँ। इन्डियाले हेर्नुहोस्, सबभन्दा बढी त्यहाँको मुस्लिम किन धनी भए त विश्वभरि गाईको मासु बेचेर धनी भएका हुन्। अब भैँसी को खाने त? भैँसी त मुस्लिम धर्मावलम्बी र क्रिस्चियन धर्मावलम्बी कम खान्छन्। हेर्नुहोस् है, अब भैँसी जे पनि खाने एउटा ठुलो ग्लोबलको सबभन्दा ठुलो जनसङ्ख्या जनघनत्व भएको देश चाइना हो। उसले भूगोलबाट सटिक रूपमा चाइना जान सक्ने र चाइनाले चाहेको बिआरआई, घोषित बिआरआई होइन निरौलाजी, अघोषित बिआरआईको बाटो प्रयोग गर्ने उसले पनि स्लोली इन्डियाले पनि तपाईँको मार्केट खोज्यो, कहाँ बाटो हुने त, यता त लडाइँ हुँदैछ लद्दाख सद्दाख उतातिर होइन, बरु नेपाललाई जोड्दै एक फेज नेपालमा पठाउने, दोस्रो फेज चाइना पठाउने उसले पनि तपाईँको सम्झ्यो। अनि त्यो माध्यम प्रचण्ड बन्दे अथवा प्रचण्ड सरकार बन्दे हेर्नुहोस् है। हामीले यो अलिक गहिरो विश्लेषण गर्नुपर्ने भयो कि यो पालिको तपाईँको घुमाइ के उनको, अनि यो कुराले गर्दा उनको भ्रमण लम्बिएको अवस्था छ।
यो लम्बिने कारण त अब धार्मिक हाइट भएको ठाउँमा गए होइन, अब
नै म हो त्यतातिर पनि म आउँदैछु, अब फेरि त्यता आउँदैछु। अब धार्मिक रूपले के भयो भने नै इन्डियाको बाटो जहिले पनि विश्वले के देखेर खतरा, किन इन्डिया र चाइनिज लडाइँ लडाइँ गर्दैछन्, कतिखेर स्ट्राइक हुन्छ थाहा हुँदैन होइन र।
धार्मिक कुरा, पर्व, धार्मिक यात्रा।
त्यसको सुरक्षित बाटो भनेको नेपाल।
नेपाललाई त के छ भने अरूले भनेको मान्ने सरकार न हो। जति यहाँ पढे लेखे हुन्, जति सर्टिफिकेटहरू, थिङ्क ट्याङ्कहरू, राजनीतिज्ञ भन्नेहरू यहाँ सबै बिकाउ छन्। सेल्स, यहाँ सुन्नुहोस्, salesman of politician, salesman of cultural depart, salesman of the तपाईँको एकाडेमिक क्वालिफिकेसन पर्सन, अब बिजनेसम्यानलाई त कुरै नगरौँ न होइन, कानुनका ज्ञाताहरू पनि सेल्सम्यान छन्। त everybody is seller and salesman, nobody is leader होइन, nobody is nationalism of person, राष्ट्रियता बोकेको कुनै पनि छैन। All are a credit buyer person होइन, खरिद बिक्रीमा इन्भल्भ भएका मान्छेहरू छन् हेर्नुहोस्, किनबेच गर्नेहरू। त्यस कारण उसले देखिरहेछ नेपालको वे प्रयोग गरेर तपाईँको चाइनाको पनि हेरिटेजहरू अथवा नेपालसँग नजिक रहेको तर नेपाल पनि टाढिएको, चाइनाबाट हुनलाई चाइनिज बहुत हिसाब गरेर भिसा दिनुपर्छ, सजिलै तपाईँको भिसा दिनलाई बहुत गाह्रो छ। त्यसकारण नेपालले त झ्याम्मा दिइहाल्छ। त्यसपछि सर्टेन टेरिटोरीलाई गरेर यो टेरिटोरी उता नजाउँ, यति मात्रै आएको भनेर तिनलाई निगरानी गर्न सजिलो हुन्छ भने नेपालको बाटो र नेपाली वेहरू खुल्ला गरिदिएर त्यसको हेरिटेजलाई इन्कम सोर्सेस, नेपालको सँगै इन्कम सोर्सेस बनाउने भनेर एउटा चाहिँ बोर्डर, ओपन बोर्डरको यसरी उपयोग गरौँ, भरपुर उपयोग गरौँ भनेर नेपाललाई एउटा माध्यम बनायो। यो बडा गहिरो विश्लेषण हो है। हेर्नुहोस् यो अर्थतन्त्र अहिले यो ग्लोबली तपाईँको हामी जब सामरिक वारमा फँसिसकेपछि सामरिक वारलाई ब्यालेन्स गर्ने अर्थनीतिबाट पनि राखौँ र रिलेसनसिपबाट पनि राखौँ भनेर यो एउटा थियो। त्यस कारण उहाँको एक हप्ता लम्बिएको अवस्था हो, मैले पाएको यिनी खबरहरू छ।
जस्तै धार्मिक यो भ्रमणले चाहिँ इन्डियालाई पनि उनले एउटा नजिक राखिराख्ने कुरा यता आउँदाखेरि बा म समस्यामा पर्ने हो कि भन्ने हिसाबले यो धार्मिक भ्रमण मानसरोवरको यात्रा भनेको चाहिँ इन्डियालाई म तिम्रो एजेन्डाभन्दा पर छैन है भनेर मोदीलाई देखाउनु पनि खोजेका हुन् कि भन्ने विश्लेषण पनि यहाँ देखाइरहेको छ।
हजुर हजुर,
यो हुन सक्छ।
त्यही अन्तर्गत यत्रो मैले व्याख्या विश्लेषण गर्दैछु, यहाँहरू फेरि त्यही बनाउँदै हुन्छ।
डाइरेक्ट त मोदीलाई नै यो एउटा प्रभाव देखाउन खोजेका हुन् त, नभए त आवश्यकता थिएन नि त त्यहाँ जान।
मोदी पनि डाइरेक्टै त चाइनालाई कलिङ गर्न सकेनन् नि त, माध्यम त यहीँ बन्यो। जस्तै अब इन्डियाले के बुझिरहेछ भने चाइना र इन्डियाले त्यही भएर बिआरआईको कन्सेप्ट लिएर आएको थियो होइन, वान बेल्ट इनिसिएटिभ रोडको कन्सेप्टहरू ल्याएको थियो। यसलाई चाहिँ डाइरेक्ट गऱ्यो भने के अरे इन्डिया पनि विरोध भइहाल्छ, नेपालमा पनि विरोध भइहाल्छ, केही टपका चाइना पनि विरोध गरिदिन्छन्। यो गर्नुभन्दा अहिले चाहिँ ट्रान्जिट पोइन्ट यसलाई बनाएर तपाईँको नेपाललाई समेत इन्भल्भ यता पनि गर्ने, इन्डिया पनि, यता चाइनासँग पनि इन्भल्भ गर्ने र त्यसरी प्रयोग गर्ने भनेर तपाईँको त्यो किसिमको बनाएर अहिले चाहिँ यताको बाटो प्रयोग गर्ने। कैलाश मानसरोवर मात्र होइन, चाइनाको धेरै यस्ता यस्ता इन्डियासँग जोडिएका जस्तै लासालाई होइन, अस्तिसम्म सर्टेन ऊ दिन्थ्यो लासासम्म जानलाई, नेपाल हुँदै त पहिला पनि इन्डियनको लागि खुल्ला बाटो गरेछ नि। अब लासासम्मलाई चाहिँ नेपालको मात्र एउटा बाटो प्रयोग गर्न दिने भन्ने कन्सेप्ट पनि आएको रहेछ। मैले इन्डियन टुरिज्म सेक्टर हेर्ने र सीमा बोर्डर पार ऊ हेर्ने उद्योगहरू हेर्नेहरूसँग मेरो कुरा भएको छ, मैले भेटेँ। वान बेल्ट वान रोड इनिसिएटिभको जो प्रोग्राम छ इन्डो पेसिफिक भन्दा, यो तपाईँहरूले इन्डियालाई व्यापारको लागि सेक्युरिटी भयो भने यहाँहरूले यस गर्नुहुन्छ कि हुँदैन? जो कुरा नेपालले सहिजै ब्रिज बनिदिन्छ, पुल बन्नको काम गर्छ, जसरी नेपालले त्यसको रिस्क नेपालले लिइदिन्छ, तपाईँको यत्रो ठुलो देश पनि लिन सक्दैन। यो के हो भन्दाखेरि उनीहरू भने अरू सेक्युरिटी छँदै होला, मुख्यतया व्यापार हो भने के उनीहरूले। भनेपछि दुइटै देश निरौलाजी, दुइटै देश आत्तिएको रहेछन् नि त दुवैतिरबाट होइन।
दुवैतिरबाट
किनभने नेपाललाई बाटो प्रयोग गर्ने, स्टेसन बनाउने ठुलो जट्ठा दक्षिणमा पनि छ, 140 करोड होइन, टोटल पृथ्वीको जनसङ्ख्या आधा जनसङ्ख्या त्यहाँ छ, 4.5 अर्ब जति तपाईँको। यी सबैलाई हेरिराख्दाखेरि त यी दुइटै आत्तिएका ग्रुप रहेछन्। दुईटा आत्तिएको ग्रुपले गर्दाखेरि चाहिँ हाम्रो नेपाल सहज बाटो हो अथवा नेपाललाई रिस्क बियर गर्न लाएर हाम्रो व्यापार फस्टाउँछ भन्ने त दुइटै देश त आतुरी रहेछन्। यहाँको नेताले नबुझे या गर्न सक्ने एउटा ऊ चाहिएको रहेछ, मूर्ख नेता चाहिएको रहेछ। यसमा अलिकति ब्रिज अब गठबन्धनमा यिनीहरूले सरकार चलाइसकेपछि एउटा सिनारियो देख्यो इन्टरनेसनल यिनीहरू।
पूर्ण रूपमा सफल प्रचण्डको भ्रमण अनि उहाँ पनि सौहार्दपूर्ण वातावरणमा उहाँलाई स्वागत प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म भनियो कुरा।
हजुर नै पूर्ण सफल, यहाँ सुन्नुहोस्, पूर्ण सफलतामा हामी जाँदैछौँ। पूर्ण सफल यसो हेर्दाखेरि पूर्ण सफल देखिरहेछौँ अहिलेसम्म। तपाईँ हामीले विश्लेषण गऱ्यो भने पूर्ण सफल सबैले भनिरहेछन्, तर बस हो अब त्यहाँ आयो होइन, एकदम मेन पोइन्टमा
राजनीतिक हिसाबमा, नीतिगत हिसाबमा, व्यवहारिक हिसाबमा आधारभूत हामीले पाउने कुरा के भयो त खासमा? 12वटा बुँदाको कुरा आइरहेको छ तर खास बाहिर खुलेस त आएको छैन।
आएको छैन, गहिरो कुरामा हामी जाँदैछौँ।
यो किन बाहिर आएन?
अब एक टाइपको 12 बुँदे सहमतिमा यसलाई प्रयोग गर्ने भनेको थियो क्या।
यो प्रयोग गर्ने भनेको थियो, हेर्नुहोस् है, यसलाई प्रयोग गर्ने एउटा स्ट्रेटेजी प्लानको रूपमा प्रयोगात्मक हिसाबले व्यवहारता के आउँछ भनेर यसलाई बुँदागत हिसाबले गइएको थियो। 12 बुँदे सहमतिपछि यत्रो चुनाव गऱ्यो, घरिघरि यता मिलाइए उता मिलाइए, कहिले नेकपा बनाए, कहिले के कहिले के बनाए, कहिले कसको जातिलाई उछार पछार गरे बाहिरका एजेन्सीहरूले होइन, त्यसका दलालहरूले। अब ती दलालले अर्को नेक्स्ट प्रयोगमा जाँदैछन्। जस्तै म तपाईँलाई छस्स मात्र एक लाइन भनौँ, मैले स्वर्णिम वाग्लेजीको प्रशिक्षण देखेँ कि जहाँ सेना पनि छ होइन, बिआरआईलाई ओभरट्याक हुने गरी सेक्युरिटी सहित कसरी लागू गर्ने भनेर डिजाइनको कुरा गर्दै थिएँ। हिजो मात्रै अस्ति मात्रै प्रोग्राममा एउटा सानो सेमिनार छलफलमा, सेमिनारै भनेछ उनीहरूको, तर छलफल रहेछ। अब ऊ त्यसरी आइरहेछ। अब यसमा कार्यान्वयन पाटो भन्नुभयो यहाँले, कार्यान्वयन पाटो जब गर्न गइन्छ त्यसपछि प्रचण्ड यो एक साताको लामो भ्रमण सफल हो कि असफल त्यतिखेर हामी भन्छौँ निरौलाजी। तर अहिले झट्ट हेर्दा सफल देखिन्छ। यहाँहरूको प्रश्न जायज पनि हो, अरूले विश्लेषण गर्ने जायज पनि हो
तर नेपालले के के चाहेको थियो यो बेला प्रचण्डलाई चुनौती, अन्तर्राष्ट्रिय शक्तिको कुरा, उनले यो तेस्रो पटकको प्रधानमन्त्री कालमा प्रचण्डको काम माध्यस्थताबाट नेपालले के के पाउने पाउनु पर्थ्यो अथवा के के कुरामा सम्झौता हुनु पर्थ्यो?
होइन। एक्सन भइसक्यो, नै एक्सन भइसक्यो, नै एक्सन भइसक्यो निरौलाजी।
बिआरआईको कुरा कहाँ गयो? त्यो कुरा पनि छ त्यहाँ।
ए साथी हो, मैले भन्दैछु बिआरआईको चेक ब्यालेन्स सम्झौता भएको छ क्या, त्यसको कार्यान्वयन को गर्ने भन्ने हक्की नेता चाहिएको थियो र त्यसलाई सपोर्ट गर्ने कोही पनि रोडमा नआओस्, जनता झन्डा लिएर ननिस्कुन्, विरोधमा ननिस्कुनुको लागि अहिले कस्तो मिलाएर च्यानलमा प्रचण्डलाई भ्रमणमा निकालिएको छ क्या। यो भएर कुटनीतिक तौरले निकालेको।
बिआरआई सम्झौता गर्नु पर्दैन अहिले, मतलब कार्यान्वयन गर्नको लागि अगाडि बढ्नु पर्दैन?
त्यही त बिआरआईले
किन प्रचण्डले भन्न सक्दैन अथवा गर्न सक्दैन?
कसरी मुराद दिने भनेर त प्रचण्डलाई सल्लाह गर्नको लागि पठाएको हो। किन उसलाई पनि गाह्रो छ, एमाले पनि गाह्रो छ, काङ्ग्रेसलाई पनि गाह्रो छ, बरु यही दोषी छ, यसलाई दुनियाँले ठुङ्छन्, यसैले पठाइदिउँ, हामी चाहिँ यहाँ उसले गरे त हो नि भने आरोप लाउन सजिलो होस् भनेर प्रचण्डले पठाइदिए। हेर्नुहोस्, यो पनि गहिरो विश्लेषण गर्नु जरुरी छ। भविष्यमा के हुन्छ भन्दै हुनुहुन्छ नि, मैले भन्दैछु अहिले जे एक्सन गरे प्रचण्डलाई अहिले तपाईँले राम्रो भन्छौँ, जुन तपाईँले प्रश्न गर्दै हुनुहुन्छ त्यो भविष्यमा के हुन्छ भन्ने प्रश्न हो यहाँको। भविष्यमा जब कार्यान्वयन हुने बेलामा यहाँ ठुलो टकराव हुन्छ, यस्तो ठुलो टकराव हुन्छ। तपाईँ हामीले अस्तिसम्म त हाम्रो नेताको विरुद्धमा जिन्दाबाद मुर्दाबाद लाउँदै नेपाल प्रहरीसँग गोदाइ खान्थ्यौँ। हामी अलिक दिन यस्तो दिन आउँछ हामी विदेशी भाँटा खान्छौँ, जस्तै अफगानिस्तानमा खाए नि, त्यो अवस्था हामी खान सक्छौँ। तर अहिलेलाई उनले जे सम्झौता गरे फेरि अहिलेलाई ठिक छ, किनभने यहाँका ठुला बडाहरू पिएचडी गरेका, डिग्री गरेका, इन्टरनेसनल रिलेसनसिपमा पिएचडी गरेकाहरू अस्तिदेखि मैले टेउटेउ कराएको सुनिरहेको छु। यही शब्द कराउने हुन् र हाम्रो त्यो मैले फटा थारू बोलेर हुन्छ र त्यो कराउने युट्युबमा कराउने थारू बोलेर हुन्छ र भन्छन् क्या धेरै जसो आछ। मैले ठुला मिडियालाई भन्छु तपाईँहरूको काम 100% दलाली हो। यो दलाली युट्युबर साथीहरू टिक्न नदिनुहोस्, मेरो अनुरोध हो। किन म कहाँ धेरै यस्ता म्यासेजहरू, यस्ता धेरै फोनहरू आएको छ जसले तिमी कति युट्युबलाई बोक्छौ भन्ने समेत मलाई थ्रेट गरेछन्। तिम्रो मिडिया हाउस कहिलेसम्म टिकाउँछौ? यो पनि मेरो लाहानु चौधरीको खुल्याम तपाईँको मिडिया युट्युब एकता टिभीबाट मैले मेसेजिङ गरेको धेरै ठाउँमा पठाउनु होला, ठुल्ठुला मिडियाको आइडीमा पनि पठाइदिनु होला। ठुला मिडियाले मैले सुझाव र थ्रेट गर्दैछु, कहिलेसम्म तिम्रो दलाली टिक्छ र कहिलेसम्म तिमी कुनै पनि मन्त्रीको ट्रिनिटीलाई, कन्भेन्सन, छलफललाई, ठुल्ठुला डिप्लोमेटहरूको कुरा ठुटेर कहिलेसम्म सरकार र ती व्यक्तिसँग बार्गेनिङ गर्छौ? त्यो कुरा लाहानु चौधरीले अब त्योतिर पनि मैले लम्केको छु र एक्सन हुन्छ। मेरो नभए त एक्सन हुन्न। धेरैले भने यो मिडिया मात्रै कराउने हो, कामै हुन्न। तिमीलाई के हैसियत थाहा छ? जहाँ जहाँ एक्सन हुँदैछ त्यो लाहानु चौधरीको च्यानल हो। अब मैले बाध्यतावश मैले एक्सपोज गर्नुपर्ने भयो र म माथि पनि साना साना केसमा पुलिसहरू धेरै लागेका छन् र तिम्रो पनि जहाँ तिमी अब तिम्रो पनि मैले अब आजदेखि फेरि पुलिसलाई मैले अर्को यही राज्यकै कुरामा मैले थ्रेट गरेँ, तपाईँको सुझाव दिएँ, तिमी असही छौ भने म माथि कारबाही उत्रेन, तिमी असहीबाटै रिटायर हुन्छौ, जो जहाँ छौ त्यहीँबाट रिटायर हुन्छौ। यो मैले बनाइसकेको छु र तिम्रो फुली र तिम्रो अब बर्बरतामाथि हामी जाइलाग्छौँ। पहिला सुरु हामी डिप्लोमेटिकै वारमा छौँ, अझैसम्म लाहानु चौधरी डिप्लोमेटिक वारमै छ होइन, त्यो दिन आउँदैछ। अहिले ठुला मिडियाहरू पुरा दलाली पूर्ण लागेका छन्। उनले भन्छन् साना मिडिया दलालीले गर्दा हाम्रो ठुला मिडियाले पिकअप लिन सकेन भन्छौँ। तिमी दूर दराज जनताको जे थियो दुःख, तिमी जहिले पनि नेताको पछाडि दौड्यो, पुच्छर बनाएर क्यामेरा लिएर नेपाली जनता देश के हुँदैछ कहिले तपाईँको उजगारै गरेनौ, जागजाहारै गरेनौ। त्यो जनताले जसरी जहिले पनि लुकायो, नेताले त्यो कुरा नभन्नुहोस् है भनेर फोन गर्यो, त्यही कुरा लुकायो जो यथार्थ थियो। यो दलाली तिमीले गर्दै हिँड्यौ ठुला मिडियाको नाउँमा, या त्यो कैलाश सिरोहीको दलाली गर्दै हिँड्यौ होइन, यो किसिमको दलालीले गर्दा तिम्रो मिडियाले नेपालको असफलता, एउटा मिडिया ठुला मिडिया हाउसले पनि तपाईँको ढाकछोप गर्दै आएको नेपालको।
ठिक छ, राजनीतिमा मिडियाको कुरा सूचना छँदैछ।
यहाँ सुन्नु न, त्यही प्रचण्डको कुरामा आउँदैछौँ। अहिले तपाईँले जे प्रश्न अघिल्लो गर्नुभयो कि सफलतापूर्वक, तपाईँ इन्डियन मिडिया हेर्नु भएको छ? इन्डियन मिडियाले के भन्नेछ, प्रचण्डको ओठमुख सुक्यो, प्रचण्ड भारतीय एजेन्डाभन्दा बाहिर गएनन्, यत्रो एक साटा भ्रमण गरायो, केही पनि भाँगो भुट्टो गर्दैनन्, प्रचण्ड टेरेनन् भनेर तपाईँको सयौँ मिडियाले फुकिरहेको छ। इन्डियन न्युज हेरिराख्नु भएको छ किन तपाईँहरूले? मैले धेरै ठाउँमा भाइरल गरेको छु, मैले सबैले सेयर गरिदिएको छु ग्रुप ग्रुपमा। अनि तपाईँले एउटा कुरा हिङ्स दिँदैछन्, पुलिस, मिलिट्री र तपाईँको सशस्त्रले, आर्म्स फोर्सले र कर्मचारीले त फाइल लुकाउँदैछ। यो पनि डबल क्लिप बजाउनुहोस् र सबै नेपाली जनतालाई यसलाई गरिदिनु होला। नेपाली जनताले कुनै पनि बेलामा एमसिसी लागू भइसकेछ, अब एसपिपी लागू र बिआरआईको कन्ट्राडिक्सन भयो भने को को नेता, को को ठुल्ठुलो कर्मचारी कहाँ सेफ हुने, एकदम त्यो रोक्नै नसक्ने भएपछि डोएट छ, बलियो होइन, डोएट छ, डोएट
मतलब प्रचण्डको नीति अन्तर्राष्ट्रिय नीतिमा बलियो पक्ष छ अथवा चाइनासँगको सम्बन्धमा प्रचण्डको जनयुद्ध गरेका थिए भारत बसेर।
नै त्यो सब नक्कली हो, त्यो सब नक्कली हो। त्यसैले त योपालि 7 दिन भ्रमण उनको लम्ब्याएर बडा राम्रो गरी स्ट्राटेजी सिकाएर पठाए। तिमीले एसपिपी लागू गर्यो भने हाम्रो यो लागू गर्नुपर्छ, हाम्रो बिआरआई यो गर्नको लागि एसपिपीको यो इन्काउन्टर गर्ने पोइन्ट हो भनेर ट्रेन गरेर पुरा चेला जस्तो एक हप्ताको उनलाई के भन्छ त्यसलाई वारेन्टेड क्लास गराएर पठाएको छ, होइन, वारेन्टेड क्लास गराएर पठाएको छ। त्यसमा हामी नेपालीहरू भोलि पर्सि यस्तो गरी मुछिन्छौँ र त्यो बेला चाहिँ हाम्रो नेतालाई गाली गर्दा गर्दा हामीलाई ठेगान लाउनलाई कलिङ गरिदिन्छ, जसरी अफगानका नेताले विदेशी बोलाए नि त्यो अवस्था बनाइदिन सक्छ, द्वैत चरित्र छ। तर यो कुरा गरिराख्दाखेरि भोलि सुन्नेहरू, तपाईँको मिडिया सुन्नेहरूले धैर्यपूर्वक मेरो कुरा विश्लेषणलाई राखिदिनु होला। आफूलाई विज्ञ भन्नेहरू पनि यो क्लिपलाई तपाईँहरू सेभ गरेर राख्नुहोला। म सबलाई अनुरोध गर्छु, किनभने तपाईँहरूले जसले देखिराख्नु भएको छ नि त्यो सब दिग्भ्रमित छ र मैले आज जो देखिरहेको थिएँ नि, भोगिरहेको छु, त्यो तपाईँहरूसँग म तल्लो स्तर भएर मैले भोगिरहेको छु नि, यो यथार्थ हो। र योभन्दा खतरनाक स्थिति मोडमा जान्छौँ। तर यिनीहरू नेताहरू सबै विदेशको लागि सेफ भइसके, सबैको जीवन सेफ छ, परिवार सेफ छ, यिनको सम्पत्ति सेफ छ, मर्ने हामी हो। तर प्रचण्ड अलिक दिनपछि आज या भोलिमा तपाईँको भ्रमणको बारेमा पार्लियामेन्टमा जवाब दिनेवाला छन्, त्यो बेला तपाईँ हामीले गहिरो रूपले यसलाई विश्लेषण गर्नुपर्छ। त्यसपछि पुरा लडाइँ, पुरा संविधान, 12 बुँदे सहमति, 5 बुँदे सहमति ढाकछोप गर्नेले तपाईँको चाइनाको बिआरआई र एसपिपीको ढाकछोप गर्न सक्दैनन्। म त त्यति विश्वस्त छैन यिनीसँग। अहिले नेपालीहरू भनिरहेछन् सफल भयो, ख्याउटे माओवादीहरूले सफल भयो भनिरहेछन्, लुटेरा माओवादीहरूले, होइन?
भोलि सरकारका परराष्ट्र मन्त्रीले भनिसके एनपी साउदले पूर्ण रूपमा सफल
तर त्यो त भन्छ त, त्यो मूल्य हैसियत कति छ परराष्ट्र मन्त्रीको? टिकापुरमा दण्ड मचाइदिएर मूल्य लुकायो भएभरको काङ्ग्रेसीलाई, आखन्देहरूलाई त्यता लग्यो। त्यो त म जान्दछु, कैलालीको मान्छे म जान्दछु, एक एक काङ्ग्रेस एक एक दुनियाँ। मेरो कुरा अर्का घर भाँडा मान्छेर पढे कति कराउँछ भन्छन् भने तिमी मूल्य धनाढ्य भएर यहाँसम्म आएर के यात्रा गर्यो नङ्गा मूल्यहरू। म काङ्ग्रेसलाई मात्रै भनेको होइन, आफू त्यो ग्रेडमा राख्ने गरिब नेपाली जनतालाई प्रयोग गरेर सत्तामा आउनेहरू सबै नाङ्गै छन्। त्यसकारण त्यसको कुरा नगर्नुहोस् न, जनतालाई प्रयोग गरेर आएका हुन्, तिनको कुरा नगर्नु न।
जनतालाई प्रयोग गरेर आएका हुन्।
मेरो अगाडि ठुला मिडियाहरू म भन्छु हिम्मत छ भने लिएर आइज तेरो परराष्ट्र मन्त्रीसँग, मलाई चेयरमा म फेस गरिदिन्छु खुलेआम हजारवटा क्यामेराको अगाडि। त्यो एबिलिटी डेभलप गरेर राखेको छ लानु चौधरीले। मैले भन्न खोजेँ यथार्थवादमा आउनुहोस्, जे गरे अहिले ठिक गरे, एनपी साउद त्यसैको पक्षमा बोल्छन्, तर in the future obviously you should be go naked कुरा गर्नुहुन्छ तपाईँ। अहिले मैले आज प्रचण्डजी फर्किनु भयो, म सबैवटा बिआरएको म नाङ्गो गर्न चाहन्न। उनी भोलिदेखि उपस्थित भएर उनी जवाब दिन्छन् नि, तपाईँ हाम्रो बिच ठुलो त्यसपछि सवाल जवाब हुनेवाला छ। अनि त्यसपछिको कुरा एसपिपीको इन्काउन्टर, यो बिआरआई पोइन्ट, यो बिआरआईको र इन्डो पेसिफिक रणनीतिको बिआरआईले गर्ने र इन्डियाले लिएको जिएसआई भनेको ग्लोबल सेक्युरिटी इन जुन इन्टेलिजेन्सी जो निगरानी गर्ने सन्धिहरू छन् नि, त्यसको के के हुन्छ भन्ने कुरा त परिणाम पछि देखिन्छ।
तर प्रचण्ड नेपाल झर्ने बित्तिकै सरकार ढल्छ, यिनको खुट्टा कामिसके भन्ने किसिमको बहस पनि गर्थे मान्छेहरू। आइसके प्रचण्ड नेपाल।
खुट्टा काँपिरहेथ्यो, बनिसकेथ्यो। अब यहाँ दुईटा कुराको लडाइँ हुन्छ। भिख त मागिसके, अमेरिकासम्म पनि मागिसके, प्रजातान्त्रिकवादी भनाउँदै प्रचण्डलाई मोहरा प्रयोग गर्दै, यसलाई पनि डबल क्लिप बजाउनुहोस् र यो धेरैजना आफूलाई इन्टेलिजेन्स भन्नेहरूको आइडीमा पठाइदिनु होला टकटक ठाउँमा, बुझ्नुभयो? भिख मागेका छन्, त्यो थाहा छ हामीलाई। नेपाली जनतासँग बुझ्ने कतिको हैसियत छ। अमेरिकासँग उसँग गणतन्त्र टिकाइदेऊ बा, तिम्रै भनेको अनुसारमा हामीले धर्म निरपेक्ष गरेका थियौँ। तिमीले भनेको आधारमा मैले लिएको 13वटा गणराज्यको कन्सेप्ट, तमुवान, लिमुवान, खमुवान, तामसालिन, मगरा, थारूहट जम्मै मैले ठेगान लगाइदिइसकेँ। तिमीले भने बमोजिम मैले अबुरहट मैले फेडरलिजमको कन्सेप्ट लिएँ। तिमीले भने लेखे लेखे बमोजिम मैले संविधान घोषणा गरेँ। आज राजा किन, हिन्दू राज्य किन, मलाई भिख देऊ भनेर तपाईँको भिख माग्न गए हुन्। यो लाहानु चौधरीको अन्तिम सुझाव हो। मैले कठमुल्लावादी कुरा गरेँ होइन। तिम्रा नेता दलालवादी हुँदाखेरि लाहानु चौधरी भूमिको कुरा काम गर्दै आयो। सफल आज देख्दै हुनुहुन्छ। यसको रिजल्ट 1-2 महिनापछि हामी राम्रो या 6 महिनापछि राम्रो यसको कार्यान्वयनमा हामी असफल देख्नेछौँ। त्यो बेला अबेर भइसक्छ नेपाली जनतालाई।
त्यही नेताहरू आन्दोलनका कुनै डाक्टरहरू आन्दोलन छन् अहिले पनि। गृहमन्त्रीलाई हामीलाई सुरक्षा भएन, हामी इन्जेक्सन लिएर हिँड्ने कि अर्को हातमा बन्दुक बोकेर हिँड्ने स्थिति आयो डाक्टरको।
हो, म तपाईँहरूलाई क्या मिठो ए निरौलाजी, क्या मिठो प्रश्न गर्नुभयो।
यो कस्तो किसिमको राज्य छ यो संवेदनशील इस्युमा?
म सबै मिडियालाई होइन, दुइटै भिरकुटी एकता मार्फत म भन्न चाहन्छु, तपाईँहरूले मलाई प्रश्न गर्नुभएको थियो मित्र कि यस्तो सफल गृहमन्त्री, सफल सरकार, तपाईँ किन यसको शङ्का जनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हो,
हो, मैले भनेको थिएँ म बिलिफुल छैन, म फ्याटफुल छैन यिनीहरूको बारेमा।
एकदम। अहिलेसम्म वार्ता गरेर सम्पन्न किन यिनीहरूलाई आन्दोलनबाट रोक्न किन सकिँदैन डाक्टरहरूलाई?
म होइन,
उपचार छैन देशभर।
यिनीहरू उल्टो एक्सन गर्छन् भन्ने मैले पटक पटक भनेको थिएँ कि भनेको थिएन? प्रचण्ड र नारायण काजी भनेको उल्टो एक्सन गर्ने पात्र हुन्, मैले पटक पटक भनेको छु नि। यिनीहरू त उनीबाट लुट्न पाएर विश्वास गरेछन्, लाहानु चौधरी लुट्न पाएर विश्वास नगरेको होइन। मैले नेपालको इथिक्स पोलिटिकल, नेपालको इथिक्स तपाईँको पोलिसी, कानुन गर्नुपर्ने भूमिका, इथिक्स, नेपालको रियालिटी मैले बोलिरहेको थिएँ, गर्नुपर्ने कुराहरू। तर धेरैले पचेन, किन लुट्नै पाइरहेको छैनन्। हेर्नुहोस् है, लुटेराहरूलाई त विरोध छ अक्सर। तपाईँको म माथि विरोध गर्ने भनेको हरेक जात धर्ममा देखाएर लुट्नेहरूको लागि त लाहानु चौधरी त विष छ हरेक टप्कामा, चाहे कर्मचारी होस्, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे आर्म फोर्स होस्, चाहे अन्य ठिङट्याङ भनाउनेहरू नक्कलीवादीहरूको लागि लाहानु त विष छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई सफल सफल भने आज सफल राज्य हुँदो हो भने शिक्षक किन उत्रे, डाक्टर किन ओर्ले, अलिक दिन विद्यार्थी ओर्लिन्छन्, किसानहरू अस्ति ओर्लिसके, अनि लास्टमा बुद्धिजीवी ओर्लिन्छन् र होल नेपाली ओर्लिन्छन् अलिक दिनमा। जस्तै अहिले 8-8 महिना तलब नखान दिन नसक्ने कुराहरू छ होइन, पैसाको अभाव हुँदै जान लाग्छ, सङ्कुचनमा छ होइन, नक्कली कुराहरू स्टक चेन्जले भन्छ, सेयर बजारको कारोबार नक्कली त्यो चाहिने भन्दा बढी हाउगुजी फिजाइरहेको हुन्छ मिडियामा, हेर्नुहोस् मैले देख्छु क्या। अनि कामहरू चाहिँ पुरा हुन सकेन रे, बजेट फ्रिज भयो फिर्ता आयो भन्छ। कसरी फिर्ता आयो? तिमीसँग थियो र फिर्ता आउँछ? पैसा हुँदो हो भने तिमी त जसरी पनि आफ्नो ठेकदार पालेर बसेथ्यौ, जनताको सामु काम हुने थिएन र। कत्रा कत्रा वर्क फ्रेमहरू छन्, वर्क डिजाइनहरू छन्, तिमी सक्षम भएको हुँदो हो भने बजेट फ्रिज कसरी भएर आयो? म बडा अचम्म लाग्छ के तिमी मात्रै पढेका छौ के टियुको सर्टिफिकेट लिँदैमा तिमी ऊ भयो। आज तिमी टियुको सर्टिफिकेटमा पोख्त छौ भने, आफूलाई सर्टिफिकेटले पोख्त मान्छौ भने आज देश किन विश्वको सामु सिलेन्डर गर्दैछ? तिम्रो एजुकेसन, तिम्रो खुबी, तिम्रो सुझाव सल्लाह, तिम्रो राज्य सत्तालाई सञ्चालन गर्ने क्यापेबल थियो भने आज किन राज्य घुसको आगो सल्के चाहिँ सल्किरहेछ?
तर सुशासन समृद्धिको बाटोमा भनेर राष्ट्रियताका साथ प्रचण्ड अगाडि बढेका यो प्रधानमन्त्री कालमा तेस्रो पटक भएका
स्वयं सुशासन समितिमा बस्नेहरू अराजक छन्, के को सुशासन हुन्छ? म त्यही भएर भन्छु, दुनियाँ बदल्ने से पहिले अपने आपको बदलो।
प्रचण्डको भनेर त्यो थियो नि अझै पनि।
त सिधा कुरा नै कसरी सफलता हो?
अब अहिले भनिरहेको छ मेरो सफलतापूर्ण सम्पन्न, चाइना अमेरिका मेरो सबैतिर सम्बन्ध राम्रो, देशको लागि हामी अब्बल भयौँ, शक्तिशाली देशले हामीलाई सहयोग गर्ने भयो,
यही छ सबभन्दा भ्रष्टाचार रोग। यहाँ सुन्नुहोस् न, एक्सनमा जाँदा भ्रष्टाचार र सुशासनमा ल्याउने क्रम एक्सनमा जाँदाखेरि आज किन ब्रेक भयो त? आफ्नो मान्छे जब पर्ने बेला भयो ब्रेक भयो। यही हो सुशासन भएको, त्यही हो।
त्यही भएको हो है।
भ्रष्टाचार गर्न पाउने सुशासन, पावर प्रयोग गरेर आफ्नो विरोधीले ठेगान लाउन पाउने सुशासन, अनि देश भर्खालोमा जाँदा गुमसुम राखेर विदेशी दलाली गर्दा सुशासन, यो हो सुशासन। जनताले यसैको लागि मत दिएथ्यो। हुन त किन यो कुरा रोकुन्? किनभने यहाँको नेपाल प्रहरी, निर्वाचन आयोग, यहाँका बुद्धिजीवी भन्नेहरू, नेपाल कर्मचारी पूर्ण रूपले जनताको अभिमतलाई लट्याएर धाँधली गरेर यस्ता सफल नेतालाई जिताउनको परिणाम भोग मूल्यहरू भोग। आज हामी भोग्यौँ तल्लो वर्ग र मध्यम वर्ग, आज भोग, तेरो पनि पिटाइ खाने दिन आउँछ। जा यो पैसा, यो नेपाललाई लुटेर पैसा खर्च गरुन्जेलसम्म विदेशमा तेरो हाई हाई हुनेवाला छ। त्यसपछि bloody bastard Nepalese where from come you भनेर मासालाई लाट हान्छ। त्यसपछि हेरौँला तिम्रो सोभरेनतिर। त्यो दिन तिम्रो नातिले भन्छ खाते मुले बाजे नेपाल छोडेर आएर नेपाल बचाउनको जाई हामीलाई आज नेप्लिज भनेर लाट लाउँदैछ भनेर भन्छ। भले तपाईँ मरौला, कोही बाँचिराखौँला। अहिले मैले सुनेको छु अमेरिकाबाट यति यति धेरै खबर आएको छ, के अरे तपाईँको अमेरिका जाने, नर्वे जाने, विभिन्न देशमा स्थापित गरेछ नि हाम्रो नेपालमा बसेका तपाईँको भुटनिजहरूलाई। ए के अरे where are you come भन्छ, from Nepal, you have not Nepalese nationality भन्छ। हेर्नुहोस् है कति अब आएको नेपालबाट रे, भुटानी हो भन्छ, तर where you have the identity भन्छ अरे क्या, you are identity less of the person भन्छ अरे।
तर पहिचान
त्यो पीडा हुन्छ अरे के, भकानो फुट्छ, रुन्छन् रे। अनि अहिले विदेश जानेहरू विभिन्न अरब कन्ट्री, हाम्रो कुटनीतिक क्षेत्र कमजोर भएको ठाउँमा के समेत हुँदैछ भने निरौलाजी हेर्नुहोस् है, दुःख पाउँछ, त्यसको कुनै पनि सुनवाई हुँदैन। एम्बेसी सक्दै सक्दैन फेस गर्न, अनि नेपालीहरू भक्काना फुट्छ। 8-10वटा भिडियो आएको छ, म आज 2-3वटा भिडियो भाइरल गरिदिएछु मेरो फेसबुकबाट र पेजबाट, अझै आउँदैछ ती भिडियोहरू। किनभने तपाईँहरूको अहम भूमिका छ मिडियाका साथीहरू, साना ठुला मिडियाको। म धेरै ठाउँमा जोड्न पाएको छु र नेपालको कुरा धेरै आउँछन्, तर म त्यहाँ गएर म उद्धार गर्न त सक्दिनँ। म त आफै ग्राउन्डमा परेको व्यक्ति हो। दुर्गा प्रसाई जस्ता दुनियाँको लोन ल्याएर आफ्नो जिम्मेदारी डम्म देखाउन त म सक्दिनँ। अरू मिडिया प्रयोग गरेर त्यो किसिमको म उद्धार गर्छु भनेर सस्तो राजनीति कमाउन म रवि लामिछाने जस्तो त म सक्दिनँ।
प्रचण्ड त दौरा सुरुवाल लगाएर फर्के अहिले।
इन्डिया जस्ता सिआइएसँग दलाली गरेर रेशम चौधरी, लक्ष्मण थारूहरू लगायत अन्य होइन, गङ्गा चौधरी जस्ता लगायत के अरे जनमत पार्टी जस्तो लगायत उपेन्द्र यादवहरू जस्ता पैसा ल्याएर म उद्धार गर्न त म सक्दिनँ, किन म कसैको दलाली गरेको छैन, म त नेपालीहरूको पौरखबाट बाँचेको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि रुन्छन्, भिडियो पठाउँछन्, एम्बेसीले गर्न नसकेको कुरा अहिले गर्दैछ। त्यो दिन यहाँका नेताहरू पनि सबै सेटल भइसकेका छन् विदेशमा, यिनको हविगत नाति छोराले भोग्छन्, एक दुई दिन भोग्छन्। यो पनि तपाईँको सुरक्षित राख्नु होला यो क्लिपलाई। मैले भविष्यको मैले डिप्लोमेसी र शासक खतम हुँदाखेरिको मैले भविष्यवाणीको कुरा गर्दैछु।
तर प्रचण्ड यति धेरै कुरा गर्दा प्रचण्ड दौरा सुरुवाल लगाएरै फर्किए त यो हिसाबमा त अहिले एयरपोर्ट।
उनी यस्तो छन् के, उनी बहुत अवसरवादी मान्छे हुन्, उनी रियल पोलिटिसियन होइन क्या, खुराफाटी र अपर्च्युनिस्ट हुन्, ग्रेट अपर्च्युनिस्ट। हुन त नेपालमा जति पनि नेता प्रचण्डजी मात्र होइन, सबै अपर्च्युनिस्ट हुन्। किनभने अपर्च्युनिटीलाई आफ्नो पारिवारिक आफ्नो उसमा खर्च गर्ने हो क्या, आसेपासेलाई खर्च गर्ने हो। यो देशको अहिलेदेखि होइन, पहिलेदेखि इतिहास रहेछ, राणाकालीन पञ्चायतकालीन अहिले पनि त्यही। त्यस कारण यो देशमा मैले पटक पटक घाँटीमा उम्रेको गाँड हो भनेको छु क्या मैले। यो क्यान्सर हो, यसलाई काटेर फाल्नलाई अर्को ग्रन्थि एट्याक टु के भन्छ त्यसलाई, एक ग्रन्थीलाई त्यो क्यान्सरलाई क्या लेजर थेरापीले भनेन, किमोथेरापीले भनेन, अहिले तपाईँको अल्ट्रारेज भन्ने कुरा नयाँ अनुसन्धान हुँदैछ साइन्स विज्ञानमा। अल्ट्रारेज भनेको रेडियोथेरापीलाई पनि त्यसले सबै क्यान्सरलाई निर्मूल गरेन र काहीँ रोक्यो मात्रै, कसैलाई ड्यामेज गरेर, तर उसको अर्को एन्टी रियाक्सन भयो। अब अल्ट्रारेज भनेको एक्टन ओरिएन्ट गर्ने अर्को किसिमको ऊ हुँदैछ अरे क्या विज्ञानमा। त्यस्तै गरी हाम्रो लोकतन्त्र र प्रजातन्त्रको लागि अल्ट्रारेज एक्सन ओरिएन्ट गर्ने किसिमको हामीले त्यो औषधि, पोलिटिकल औषधि होइन, राजनीतिक ऊहरू जन्माउनु पर्ने अवस्था चाहिँ देखिएको छ क्या।
जनयुद्ध गर्दादेखि प्रचण्डको इतिहास हेर्ने हो भने चाइनासँग सम्बन्ध कहिले पनि नराम्रो देखिएन होइन, अथवा भित्रभित्र यिनलाई कतिको समस्या चाहिँ के छ?
नै नै नै, भित्री कुरा त मान्दै मान्दैन। यहाँ सुन्नु न, तपाईँ के भन्नुहुन्छ? म नाम लिन्न प्लिज, किनभने यहाँका एजेन्सीले पनि खतरा हुनसक्छ, चाहे चाइनिज चाहे इन्डियन चाहे होला। म लहानु चौधरी कसैको कुरा म बेच्ने मान्छे होइन। म बेचे भए सायद यति गरिबी हुन्न थियो, म बेच्दिनँ। तर सही कुरालाई मैले न चाइनालाई घाटा हुने, न इन्डियालाई घाटा हुने, न हाम्रो अन्य मित्र राष्ट्रलाई घाटा हुने मैले कुनै पनि बेचेको छैन। तर यहाँ मैले देखेको छु चाइनिज एजेन्सीका मान्छे काम गर्नेहरू इन्डियनसँग लिपलिप हुन्छन्, उता कुरा यता बेचिदिन्छन्, इन्डियनसँग लिपलिप भएका मान्छे चाइनाको एम्बेसीमा गएर बेच्छन् र त्यसैबाट जीवन गुजारा चलिरहेछ आजको दिनसम्म। तर म त्यो गर्ने मान्छे होइन। हेर्नुहोस् है, उनीहरूले स्वयं भनेका छन् कम्युनिस्ट हुन्, हाम्रो माध्यम छैन, प्रजातन्त्रवादीसँग हाम्रो मिल्दै मिल्दैन। अक्सर यहाँ सिआइए र रकै एजेन्सी छन्, 100% ओभर छन्। त हामीले माध्यम एउटै हो भरे कम्युनिस्ट हुन् भनेर हामी तिनको छेउमा लागेर केही कुरा गरिदिन, हाम्रो कुरा पनि त्यहाँ लागू गर्नको लागि हामी जहिले पनि प्रयासरत रहन्छौँ। तर रियल रूपमा यहाँको कम्युनिस्ट कोही कम्युनिस्ट छैनन् भनेका छन्, जो स्पेसल 40औँ वर्ष यहाँ बसेर तपाईँको एजेन्सी चलाइरहेछन् चाइनिजहरूले। लहानु चौधरी आज हो, उहिलेदेखि युएन, चाइनिज, अमेरिकन, के अरे अमेरिकन सबै युरोपियनसँग मेरो रिलेसन छ। मेरो गडममले गर्दा, विशेषतः मेरो सुधा दाहालको गडममले गर्दाखेरि म उहाँलाई परिचय दिन सक्छु। उहाँले दलाली गर भन्नु भएन, छोरो दलाली गर भन्नु भएन। उहाँले के भन्नु भने डिप्लोमेसीले चेक ब्यालेन्समा चलाउने चिज हो, डिप्लोमेसीलाई त्यो देखा छैन।
त्यो कुरा अहिले नेताहरूमा देखिएको छैन,
म भन्छु कुनै पनि युरोपियन, अमेरिकन, इन्डियन, चाइनिज डिप्लोमेसीले यदि लहानु चौधरीले कुनै ठाउँमा सूचना बेचेछ भने भन्, म माथि कारवाही चला, म बेच्दिनँ। किनभने नेपाल त्यो ठाउँमा चाहिँ हामी बेच्नुहुन्न कि उपयोग गर्नुपर्छ कि हाम्रो देशको लागि उपयोग गर्नुपर्छ, प्रयोग गर्ने हो कि हाम्रो डिप्लोमेसी पनि यो हो भनिदिने हो।
प्रयोग गर्ने हो।
उहाँहरूको कुरालाई अहिले सापेक्षिक छ छैन, नेपालमा यो सन्दर्भिक छ कि छैन भनेर उपयोग गरेर कुरा गर्ने हो कि। तर पहिला सुरु यति गरिसक्दाखेरि सबले एउटै भर्सन बोलेका छन्, सबै एजेन्सीले कि पहिला नेपालको नेता र नेपाली जनता नै सही नेता चुन्दैनन् र नेपाली नेता र डिप्लोमेसी कहिले पनि फेयर।
त्यसो अन्तिम भन्नुहोस् त, जनताले चाहेका छन्, सोचेका छन्, विचार गरेका छन्,
नेपाली जनताले केही खोजेको छैन। नेपाली जनताले 3-4 वटा खोजेको छ। हेर्नुहोस् कति सजिलो माग्छ, कति अझै पनि यत्रो डन्डा मच्दा पनि यति हुँदा पनि नेपाली जनताले 4-5 कुरा मात्रै खोजेछन्। म तपाईँलाई भनिदिन्छु, रोजगार गरी खान पाइयोस्, जनताले चाहेको बेला राज्यले बात हुने राज्यबाट, हामीबाट हुने हामीबाट भनेका छन्। तेस्रो कुरा, केटाकेटीमा यत्रो ठुलो लगानी छ, यो लगानी कम गर्दै नेपालका शिक्षा र स्वास्थ्य सर्वसुलभ होस् र जुन कुनै ठाउँमा जाँदाखेरि बिना रोकठोक नेपाली हुनुको नाताले छाती फुलाएर नेपालमा बाँच्नको निम्ति सब विदेशमा गएर हामीले वाह नेपाली भनौँ भने यति 4-5 कुरा नेपाली जनताले खोजेका छन्।
छाती फुलाएर।
यिनका अंशा खोजेका छन् र यिनका घाँस काटेर देऊ म भोक मरे भनेर ठटाएको छन् र विदेशमा त सल्टाइदिन्छन् तपाईँको हतियारले। नेपाली जनताले त्यति पनि माग्दैन रहेछ। यही सोझोपन अथवा यति मागको पनि बरखिलाफ गर्दै नेपाली जनताको अभिमतलाई लट्याउँदै तपाईँको जिम्मेदारी पारा, लुटेरा पारा, माफिया पारा, तस्करी माफिया देखाउनको लागि नेपाली नेताहरू पटक पटक देखाछन्। नेपाली जनता घरिघरि त्यसैले स्वस्तिक चिन्ह राख्दै अनि के भन्छ, मोरा बज्यालाई जिताएका छौँ के गर्छ कि भनेको उही त रहेछ, त्यो मोराभन्दा त यो मोरालाई जिताइयो पालि भन्छ नेपाली जनता।
त्यसो भए चाइनाबाट नेपाल आउने बित्तिकै प्रचण्ड अब यो सरकार धराप भन्ने कुरा होइन, त्यसो भएदेखि झन् शक्तिशाली भए अथवा अब यिनको कमजोर पनि भयो।
धराप होइन, धराप होइन। अब यिनीहरूले चाइना, अमेरिकन, इन्डियनको दलाली गर्दा गर्दै मलाई बचाउ बा भन्छन्। यो अन्तिम मैले शब्द भन्दैछु है, दलाली गर्दा गर्दा, किनभने तिनटै गुरु युरोप, अझ युरोपियन चारवटा गुरु यसै केन्द्रित भइसकेका छन्। यिनलाई भोलि पर्सि को कसले अभिष्ट पुरा नगरिदिँदाखेरि मारिन्छन् तपाईँहरूलाई थाहै हुन्न। यो यसको भविष्य पनि लहानु चौधरीले देखाएको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिलेलाई देखाउनको लागि नक्कली छाती फुलाइ होला, नक्कली हँसाइ होला, तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेर स्वर सम्राट गोपाल के अरे नारायण गोपालले गीत गाउनुहुन्थ्यो। मैले अबको नेताहरूको भविष्य त्यही देखाएको छु निरौलाजी, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
हस्, धन्यवाद लाउनुजी, धन्यवाद, thank you.
नमस्कार, धन्यवाद।